वनको काफल खाने चरी बनके गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। ओ पिँडालु पिँडालु गुर्खेर काँटा यतिका कुराले कुर्काउला।
हे न फुलको माली न सिउँदो खाली घरबारे न मैकी, न वल्लो घाट न पल्लोतिर भएन केही कामै के है सुपारे ठुला।
सानो तिमीले उपहार दिएको त्यही जीवन हो मैले जिएको, घाँसै राम्रो सिरो।
हे छुट्याउने छ नगर मासुले पोल्छ तिमीलाई रिनाको आँसु। हे छुट्याउने छ नगर मासुले।
हे तिम्रा आँसु जता नि बग्ने, ए मलाई भने कालले नलग्ने, तिम्रा आँसु।
हे तिमीलाई उता लगनै जुरेको भत्किएको गुडमै छु कुरेको। हे तिमीलाई उता लगनै जुरेको।
मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा। मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा। भँगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन, मलाई भन अरूलाई भन्दिन।
मिलाएछौ झुङ्गा
मौसम खराब भएको बेलामा उड्न खोज्दा परौली फेलामा। तेजस रेग्मीको अब भोलिबाट नै बजारमा आउने टिआर सिरिज युट्युब च्यानलबाट आउने तेजस रेग्मीको लय शब्द अनि तेजस रेग्मी र रिना केसीको यो जोडीले अहिले तत्कालै बजारमा ल्याउन लागेको अत्यन्तै प्रिय गीत सबभन्दा पहिला इन्द्रेणी मार्फत गाइयो। तेजस रेग्मी र रिना केसीलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। तेजस रेग्मी र रिना केसी नै यो लाइभ दोहोरीको इतिहासमा भाग्यमानी मानिस हो। तेजसले कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सनु कसरी। तेजसको दिलको भँगेरी त को थियो, तर यो साङ्गीतिक भँगेरी भने रिना केसी हुनुहुन्छ। आज उहाँ आफ्नो आमा र छोरी समेतै आउनु भएको छ। तेजस रेग्मीलाई बोलाउनको लागि कम्तीमा पनि लाख जति कमेन्ट आइसकेका होलान् इन्द्राणीमा। रिनालाई र तेजस रेग्मीलाई सम्मान गर्नको लागि हामी बागलुङ बिउकोटमा पुगेका थियौँ। विशेष कारणवश हाम्रो तेजस्वीसँग भेट्न पाएन कोरोनाका कारणले। रिना बहिनीलाई हामीले त्यहाँ सम्मान गरेर यहाँको जोडीलाई हार्दिक शुभकामना दिएर आएका थियौँ। आज संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ, इन्द्रेणी.com युट्युब मार्फत पनि कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। आज रोल्पाका नन्दघरतीले सिङ्गो टिमै लिएर आउनुभएको छ यहाँ सेवा र सन्देश। कृष्ण केसी उता युकेदेखि कृष्ण केसीको टिमै आएको छ यहाँ सम्मानका लागि भने किरण दाजु लोकदोहोरी प्रतिष्ठानको एकदम मुस्कान दिँदै आउनु भएको छ भने आज हेर्नुहोस् त, सबैभन्दा जोरदार ताली दिएर सम्मान गरौँ। बाई बाई माया तिमी जाऊ लेट होला, सुरेश अधिकारीले गाएको यति मिठो गीत तेजस रेग्मीले नै लय शब्द बनाउनु भएको थियो, सङ्गीत गर्नुभएको थियो। घाँसै राम्रो सिरु पुरुषोत्तम नेपालले गाएको घुम पाकुम घुम पनि तेजस रेग्मीकै। अनि नाकै हेर्दा थाहा भयो पिँडालु पिँडालु कोक्कायो, यो त कतिलाई कोक्कायो, कहाँ गयो भँगेरी चरी। लाइभ दोहोरीको इतिहासमा आजको मितिसम्म 1,57,00,000 दर्शकले हेरेको यही मात्र नेपालको लाइभको प्रथम हो। कमला घिमिरे र राजु परियारले गाउनुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ। त्यसै गरी छोटो कपाल पानको पत्ता लगायतका अनगिन्ती गीतहरू तेजस रेग्मीले सिर्जना गर्नुभएको छ। उता रिना केसी भँगेरी गाएर हिट हुनुहुन्छ, अझ यहाँहरू मान्छेभन्दा पनि गीत हिट भएको छन्। मलाई यो अनुभूति भइराखेको छ। के छ ओइ पानपाते ठुली, ओहो यो त के छ ओइ पानपाते ठुली भन्दाखेरि आफैलाई भनिया गीत त त्यो पानपाते ठुलीको ठिकै छ, जोरदार ताली। र बाटैमा भाइरस मुटु जोडेर लगायतका अनगिन्ती गीत गाउनु भएको छ भने अहिले भर्खरै मौसमको गीत गाइराख्नु भएको छ भर्खरै सुरुवातमा, यहाँहरूको निकै चलोस्। आज हामीले इन्द्राणीमा आजसम्म हामी प्रत्येक कलाकारहरूका गीतहरू सङ्गीतहरूलाई नेपाली समाजमा सेवा सन्देश र मनोरञ्जनका लागि हतियारका रूपमा प्रयोग गऱ्यौँ। नेपाली मूलका भुटनिज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त वास्तवमा हामीले यति धेरै गुण र प्रवासमा बस्ने नेपालीको यति धेरै गुण तिर्न बाँकी छ जस्तो लाग्छ। त्यसकारण मैले सबै सबै जजसका भाकाहरू प्रयोग गरेको छु इन्द्रेणी मार्फत। त्यसका लागि मलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई शिर निहुर्याएर दण्डवत गर्छु। मैले कसैको खाना खोजेको भने होइन, तर नेपालमा कोही कलाकार कोही पत्रकार खाना नपाएर अथवा दुःख पाएर हिजोका लालबहादुर खातीहरू जस्तो हुनुपर्ने यो कृष्ण कणेल र इन्द्रेणीको युगमा छैन। यो म गर्वका साथ भन्छु। हामीले छटपटाइरहेका पूर्ण गुरुङ हुन् अथवा छटपटाइरहेका बुद्धिकृष्ण लामिछाने हुन्, अनगिन्ती कलाकारहरूका मुद्दा उठायौँ, सफल पनि भयौँ। जीवन शर्मा दाईको छोरालाई त्यत्रो बिराम भयो, घाँटीमा समस्या भएर आज इन्द्रेणी नहुँदो हो त्यो सहजता हुन्थेन। मुक्त कण्ठले प्रशंसा गर्छौँ संसारभरि रहेका दर्शक, त्यसकारण तपाईँ भगवान हो। तेजस्वीलाई त मनमा चोट लागेको छैन, किनभने इन्द्रेणीमा लाइभ गाउँदैमा आफ्नो हिस्सा कतै खोसिन्छ भनेर उहाँलाई विश्वास त छैन। अहिले बजारमा अलिकति हिस्सा खोसियो कि भन्ने पनि आएको छ। खोसियो भने नियम र कानुन भयो भने सबभन्दा पहिला दिने पनि हामी नै हो। अहिले रफिक मियाको जीवन सङ्गिनीलाई हामी महिनाको 10,000 दिन्छौँ, एक वर्षको दिइसक्यौँ 12 महिनाको, अब अर्को वर्षको दिनको लागि तयारी छौँ हामी अप्ठ्यारो परेका कलाकारलाई। त्यसकारण तेजस्वी तपाईँको गीतले हाम्रो इन्द्रेणीलाई पनि धेरै माथि लग्यो। इन्द्रेणीलाई मात्रै लगेन, नेपाली बाल कलाकारहरू वार्ती उम्रिए कमला घिमिरेले गाइसकेपछि। यदि त्यो भाकामा नजटेको भए सायद मलाई लाग्छ यति प्रियता हुन्थेन। त्यसकारण भँगेरी चरी घर घरमा भँगेरा हुन्छन्, मान्छेलाई टक्क भँगेरी चरी कता गयो भँगेरी चरी। आजकल त्यस्ता खालका घर पनि हुन छाडे। यो बनाएका घरमा भँगेरा हराउन लाभे कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सनु कसरी। गाउँ छोडेर गयो बेला गीत कति राम्रो बनाउनु भयो, तपाईँलाई सम्मान गर्छु म। र आज हामीले इन्द्रेणीमा पहिलो पटक आजबाट स्टुडियो बन्यो भने त हामी सबैलाई सम्मान गर्ने। अहिले 7 जना विद्यार्थीहरू साना बच्चा बच्चालाई मैले पढाएको छु। हुन त पहिल्यै पढाएका यी सानो बच्चैमा ल्याएका रूपक गिरी जस्ता वाहन, कोही अस्ट्रेलिया गएका कोही कोही कहाँ गएका छन् भनेपछि मलाई लाग्छ मेरो जीवनकालमा प्रत्येक समय दुःखै दुःख गरियो। आज जीवन सङ्गिनी प्रतिमा, त्यसै गरी मेरो जीवनकै कालजयी मित्र भक्त देउवा अनि प्यारो भाइ दीपक, दिलीप लगायतको पूर्णजी, लक्ष्मीजीहरू लगायत जति पनि हामी सिङ्गो टिम छौँ, आज तपाईँहरूको कारणले सत्र भाइहरू, यो तपाईँहरूको कारणले इन्द्रेणी अनि कृष्ण कणेल दाई छ। भोलि म नरहन पनि सक्छु, तर मैले लगाएको आयाम, मैले लगाएको यो बाटो यात्रा भने तपाईँहरू नछोड्नु होला। किनभने इन्द्रेणी एउटा समाजमा मनोरञ्जन मात्र होइन, सेवा र सन्देश र संस्कारको मजेरी हो। आज करोडौँ करोडौँ यही इन्द्रेणीको ब्यानरबाट हामीले सहयोग हस्तान्तरण गऱ्यौँ र यस्ता हजारौँ हजार आमाहरूको आँसु पुछ्ने र तनाव भएको बेला विदेशमा बस्दाखेरि कहाँ हो कहाँ हो एक्लास बिल्डिङभित्र एक्लै छोराछोरी व्यस्त भएको बेला बस्दाखेरिमा त्यो निराशामा भिर पाखा पखेरी गाई भैँसी बाख्रा हेर्न जाँदाखेरिका उकालो ओह्रालो गर्दाखेरिका कहिले लडेका कहिले उफ्रिएका ठाउँ देखाउँदै ओहो म नेपालमै छु, म गाउँमै छु भन्ने अनुभूति दिलाउने जुन हाम्रो कन्सेप्ट रह्यो इन्द्रेणीको, त्यसले आज नेपालमा यो अवस्था ल्याएको हो। एक एक नेपाली नागरिकले यहाँ साथ दिएर सपोर्ट गरेर विदेशमा बस्ने सबैले प्रत्येकले इन्द्रेणी हेरिदिएर अहिले पछिल्लो समयमा indreni.com YouTube monetise भएपछि त्यो आएको पैसाले हाम्रा भाइ बहिनीलाई यी हेर्नुहोस् त तेजस्वी, एक ठाउँ एउटा गीत गाउन जाँदाखेरि 50,000 नभई स्टेज चढ्दैनन् साथीहरू। बिहान 12 बजेबाट भाइहरू यहाँ बजाउनु भएको छ। यस्तो 30 दिन बजाउँदा बल्ल महिनामा तलब खाने तपाईँहरूकै गीतले व्यवस्थापन गरेको छ। अनि कृष्ण कणेलले के खायो ल भन्नुहोस् त। त्यसकारण म यो खायो खायो भन्नेहरूलाई पनि चेतना भया म यही भन्छु यहाँबाट। र कोही कलाकार आजै मात्र हामीले कलाकार बिके पालपालीको घर बनाइदिएर आयौँ। 6 महिना गएर घर बनाएको उद्घाटन गरेर कार्यक्रम बनाएर आयो। 6 महिना अगाडि 8 वर्ष मृगौला फेल भएको थियो, उहाँको अवस्था दयनीय थियो। हामी पुगेपछि आज घरैबाट गण्डकी प्रदेश प्रतिष्ठानका सुरेन्द्र गुरुङ सहितको टिम गएर हामीले घरबाट कार्यक्रम चलाएर आएका छौँ। सबभन्दा पहिला सम्मान सुरुवात इन्द्रेणीबाट भएको छ। अरूलाई आत्मिक सम्मान थियो, सम्मान पत्र सहितको सम्मान मैले सबभन्दा करोड क्लबमा जाँदा मैले ल्याउनु पर्थ्यो, त्यो पनि भ्याइनँ मैले। खाना बस्न त सुत्न फुर्सद पाइएन, बाढी गयो, पहिरो गयो, यो देशमा कति विपत्ति भए, तिनका अगाडि मेरो शरीरको पनि वास्ता भएन, तिनका अगाडि मलाई सम्मानको पनि त्यति ऊ लागेन। आज इन्द्रेणी फुडल्यान्डका शम्भु श्रेष्ठ सर र उहाँको टिमलाई जोरदार ताली दिएर सम्मान गर्छु। बोस्टन लोक सुसेली समूहका मिन केसी र उहाँको टिमलाई पनि जोरदार ताली सम्मान गर्छु। त्यसै गरी नारायण रायमाझी, प्रेमराजा महत लगायतका अनगिन्ती मसँग साथ दिने निरन्तरका आदरणीय अग्रज दाजुहरू र अहिले अन्तिममा आएर मलाई दुर्गा रायमाझी दाजुले धेरै सपोर्ट गरिराख्नु भएको छ बौद्धिक रूपमा पनि। अरू शिव हमाल भाइहरू सबै सबै चन्द्रजी, रमेशजी, बिजीजी, तपाईँहरूलाई म हार्दिक सम्मान गर्छु। हाम्रो दोहोरीमा इन्द्रेणीको लाइभ दोहोरीमा पहिलो करोड क्लबमा छिर्न सफल यही गीत हो कहाँ गयो भँगेरी चरी। हामी जतिका करोड क्लबमा चल्नेछन् सम्मान गर्दै जानेछौँ र करोड क्लब नचल्नेलाई पनि सबैलाई सम्मान गर्नेछौँ। भोलि पर्सि हाम्रो स्टुडियो बन्यो भने हामी प्रत्येक सर्जकका गीत गाएछौँ, जस्तै शिव हमालजीका, एकनारायण भण्डारीजीका, बसन्त थापाजीहरूका लगायत सबै सबै कलाकारका तपाईँहरूलाई हामीले दिलको कुनाबाट सम्झिरहेका छौँ। संस्कृति सभ्यताको जननी हो इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, सेवा सन्देश र मनोरञ्जन, बुद्धनगर 10 काठमाडौँ। सम्मान पत्र श्री तेजस रेग्मीज्यू, गायक सर्जक। मौलिक कला र संस्कृतिको माध्यमबाट विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषीलाई सेवा सन्देश र मनोरञ्जन प्रदान गर्दै पुराना पुस्ताको सम्मान र नयाँ पिँढीलाई प्रोत्साहनका साथै कला र सिर्जना मार्फत राष्ट्रको समृद्धि, सामाजिक सेवा, राष्ट्रिय एकता र आत्मनिर्भरताका लागि विश्वभरिका नेपालीको साझा कार्यक्रम इन्द्रेणी मार्फत र लाइभ दोहोरीकै इतिहासमा आजको मितिसम्म 1,57,00,000 भन्दा बढी दर्शकको मन जित्न सफल कहाँ गयो भङ्गेरी चरी बोल गीतका सर्जक तथा गायक बागलुङ जैमिनी 5 मा विक्रम सम्वत 2046 साल पौष 2 गते पिता जयकृष्ण रेग्मी र माता भगवती रेग्मीको कोखबाट जन्मनु भएका करोडौँ दर्शकका प्रिय गायक श्री तेजस रेग्मीलाई तपाईँको कला र सिर्जनाको उच्च कदर गर्दै यो सम्मान पत्रबाट सम्मानित गरिएको छ। साथै आगामी दिनमा तपाईँको कला र सिर्जनाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष इन्द्रेणी सांस्कृतिक विकास केन्द्र कृष्ण प्रसाद कणेल।
इन्द्रेणी सांस्कृतिक विकास केन्द्र सेवा सन्देश र मनोरञ्जन, बुद्धनगर 10, काठमाडौँ। सम्मान पत्र। सुश्री रिना केसीज्यू, लोकगायिका, मौलिक कला र संस्कृतिको माध्यमबाट विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषीलाई सेवा सन्देश र मनोरञ्जन प्रदान गर्दै पुराना पुस्ताको सम्मान र नयाँ पिँढीलाई प्रोत्साहनका साथै कला र सिर्जना मार्फत राष्ट्रको समृद्धि, सामाजिक सेवा, राष्ट्रिय एकता र आत्मनिर्भरताको लागि विश्वभरिका नेपालीको साझा कार्यक्रम इन्द्रेणी मार्फत लाइभ दोहोरीकै इतिहासमा आजको मितिसम्म 1 करोड 57 लाख बढी दर्शकको मन जित्न सफल कहाँ गयो भँगेरी चरी बोलको गीतको गायिका बागलुङ काँठेखोला गाउँपालिका 8 लेखानीमा विक्रमसम्म 2050 साल श्रावण 23 गते पिता खेमबहादुर थापा छेत्री र माता दिलमाया थापा छेत्रीको कोखबाट जन्मिनु भएकी करोडौँ दर्शकको प्रिय गायिका सुश्री रिना केसीज्यूलाई तपाईँको कलाको उच्च कदर गर्दै यो सम्मान पत्रबाट सम्मानित गरिएको छ। साथै आगामी दिनमा तपाईँको कला र सिर्जनाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कृष्ण प्रसाद कण्डेल, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र अध्यक्ष, मिति 2077 साल माघ 11 गते।
सम्पूर्णमा नमस्कार। यो हाम्रो मालिका नौमती बाजा स्कटल्यान्ड युकेमा हामीले स्थापना गरेका छौँ यो पञ्चे बाजाको। यसको मार्फत मैले यो फोटो बनाएर ल्याएको थिएँ। यो आफै हातले बनाएको, मेरो दाइ नन्दु बुढाथोकीले बनाउनु भएको, स्कटल्यान्डबाटै बनाएर ल्याएको यो पुरै। अनि जुन दाइले काम गर्नुभएको छ, समाजसेवा, समाजमा एउटा उज्यालो छर्ने काम गर्नुभएको छ, यसको लागि कदर गर्दै एउटा सम्मान स्वरूप उहाँलाई प्रदान गरेको छु। धन्यवाद।
धेरै धेरै यति राम्रो फोटो बनाएर युकेदेखि पठाउनु हुने मालिका नौमती समूह युकेका नन्दु बुढाथोकी र यहाँको टिमलाई हृदयदेखि म जोरदार तालीसहित सम्मान गर्दछु। तपाईँहरूले यी जे जे बनाए पनि अझै बढी खटकणेल, अझै समाजको गोठालो बन, बस्ती बस्तीमा पुग, अझै निद्रा भोक प्यास मेटेर एउटा समाजमा असल सन्देश प्रवाह गर, यही हो कुरा। बस्ती बस्तीका अझै लुकेका प्रतिभा र लुकेका संस्कृति खोज, यही हो यहाँहरूले भनेको। त्यसका लागि म धेरै हृदयदेखि नतमस्तक छु। रिना केसीको दाजु हुनुहुँदो रहेछ आदरणीय कृष्ण केसीज्यू र वेदप्रसाद लोहनज्यू, यहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। बाई बाई माया तिमी जाऊ लेट होला, अब हामी स्वर्गमा भेट होला। त्यो सुरेश अधिकारीले गाउनुभएको त्यो गीत साँच्चै मिठो छ। त्यो लोकगीत यहाँले गरेको त्यो गीतलाई म सलाम गर्छु। त्यो भाइलाई पनि यहाँ निम्तो छ।
सर्वप्रथम त इन्द्रेणीको यो पवित्र ठाउँमा आएर मैले आफ्नो एउटा यो आज यो सम्मान होइन, यो एउटा मलाई यो स्थान दिनुभयो हाम्रो इन्द्रेणीको टिमको सञ्चालक, आफैमा एकदम खट्ने, आफैमा कलाकार। हामी सम्पूर्ण कलाकारको मात्रै नभएर नेपाली समाजको, नेपाली हरेक कला संस्कृतिको सबै पक्षबाट एउटा नेतृत्व गरेर हिँड्ने एउटा जुझारु, एकदम एकदम नेपाली, यो सम्पूर्ण नेपाली एउटा तपाईँ वास्तवमा सैनिक नै एउटा सिपाही हो, एउटा त्यो किसिमले काम गर्ने एउटा जोस जाँगरिलो, कतिखेरै भोक नलागे जस्तो, कतिखेरै तपाईँलाई निद्रा नलागे जस्तो सधैँ खटिरहने मेरो आदरणीय दाइ कृष्ण कँडेल, जो एउटा समाजको लागि, नेपाली समाजको लागि जुन एउटा ऐतिहासिक काम गर्नुभएको छ, त्यो जुन मैले प्रत्येक दिन प्रत्येक समय भ्याएसम्म मैले तपाईँको इन्द्रेणी कार्यक्रममा लाइभ दोहोरीमा मार्फत गरेका कुराहरू सबै हेर्थेँ। आज एउटा यो माहौल भनौँ, तपाईँलाई धेरै धेरै दाइ मैले तपाईँलाई धन्यवाद दिने, तपाईँको विषयमा व्याख्या गर्ने मसँग कुनै शब्द नै छैन, मैले अगाडि नै भनिसकेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो इन्द्रेणी टिमलाई र विशेष गरी तपाईँलाई होइन। म आज यो माहौलमा यो माहौल बनाएर आज जुन किसिमको मैले एउटा प्रत्यक्ष रूपमा अवलोकन गर्न पाएँ, जुन अवलोकनले आज मलाई आफैलाई अब मैले के गर्ने होला, दाइले त यो सबै कुरो गरेर गरिरहेछ, यस्तो गर्ने अब हामीले के गर्ने होला भन्ने एउटा मैले ठुलो पाठ पनि सिकेँ।
दाइलाई धेरै धेरै धन्यवाद छ। मैले यो चाहिँ तपाईँले मलाई दिएको एउटा जिम्मेवार, दिएको एउटा मान सम्मान, दिएको एउटा आशीर्वाद, मेरो लागि यो आशीर्वाद भनेको आगामी दिनमा यस्ता भँगेरी चरी जस्ता गीतहरू मैले थुप्रै निकाल्नुपर्छ भाइ। यस्ता गीतहरू, यस्ता सिर्जनाहरू, मौलिक सिर्जनाहरू तैँले गर्नुपर्छ। त चाहिँ एउटा नेपाली गीत सङ्गीतको लागि एउटा इमान्दार भएर लाग्नुपर्छ भन्ने जुन आज तपाईँले मलाई यो कुराहरू एउटा व्यवहारबाट देखाइदिनु भयो, त्यसको लागि म अत्यन्तै अनुशासित तरिकाबाट, अनुशासित ढङ्गबाट म लाग्नेछु र इन्द्रेणी परिवारको र तपाईँको जुन एउटा समाजसेवा छ त्यसलाई मैले मेरो तर्फबाट पूर्ण साथ र समर्थन रहनेछ।
सबैलाई नमस्कार। सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज गीत सङ्गीतमा लाग्दा लाग्दै गर्दा पनि छोटो समयमा आदरणीय दाई तेजस रेग्मी दाईको लय शब्दमा भँगेरी चरी गीत गाउने अवसर पाएको थिएँ। दाईलाई पनि धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु। दाईको कारण नै आज म यो ठाउँमा छु र दाईले धेरै धेरै कुरामा पनि साथ दिनुभएको छ। आगामी दिनहरूमा पनि अझ धेरै साथ दिनुहुनेछ र एकदमै कृष्ण दाईले मलाई मेरै गाउँपालिकामा गएर मलाई पहिलोचोटि सम्मान गर्नुभएको थियो। एकदमै खुसी लागेको थियो। एकदमै इन्द्रेणी टिमले मलाई आफ्नै गाउँमा सम्मान गर्दा एकदमै खुसी थिएँ र आज पनि हाम्रो जोडी भगेरी चरीको गायक गायिका यही इन्द्रेणी टिमभित्र आएर यति धेरै दर्शकको अगाडि सम्मान हुन पाउँदा कता कता मन डराए जस्तो पनि भएको छ, बोल्न पनि अलि नसके जस्तो पनि भएको छ। अनि मेरो मम्मी हुनुहुन्छ साथमा, मलाई अत्यन्तै धेरै साथ दिने मेरो दाई हुनुहुन्छ कृष्ण केसी दाई, दाईको साथ मलाई एकदमै धेरै छ। र भँगेरी चरी लाई मन पार्नुहुने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म लोक तथा दोहोरी गायिका रिना केसी बागलुङ्गे चेलीको तर्फबाट सम्पूर्णलाई यही स्टेजबाट, यही इन्द्रेणी टिमको स्टेजबाटै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शक भने तेजस र रिनालाई यहाँ देख्दा बित्तिकै तपाईँ तेजस र रिनाका करोडौँ करोडौँ दर्शकलाई लाग्यो होला, ओहो यस्तो राम्रो गीत बनाउने जोडी आज एकैसाथ देख्न पाउँदा निकै खुसी हुनुहुन्छ। मैले रिनाजीलाई उहीँ पनि ठिक्कको सम्मान गरेर आएका थियौँ। हाम्रो त आत्मैदेखिको थियो, ढोरपाटन, म्याग्दीको बिम, त्यसै गरी मराङ, त्यसै गरी दानामा गएको बाढी पहिरोले आक्रान्त बनेको त्यो ठाउँमा हामी सहयोगको लागि जाने बेलामा हो। 60 लाख रुपियाँ त हामीले बिमामा मात्रै लिएर गएका थियौँ मराङ र बिमाका लागि। तेजस्वी, अब कुन गीत गाउने भन्नुहोस् त?
भँगेरी चरीले जुन एउटा आज यो स्थानमा, यो पवित्र ठाउँमा एउटा सम्मानजनक तर्फबाट सबै करोडौँ दर्शकको माझमा आज मैले एउटा अनुहार देखाउन पाएको छु होइन। मलाई आउने एउटा रहर पहिल्यैदेखि थियो, तर मैले यही दिनको प्रतीक्षामा थिएँ जुन दिन मलाई एउटा दाइले एउटा स्थान दिएर मलाई बोलाउनु हुनेछ भन्ने आशा थियो। मैले छत्र भाइलाई पनि कुराको पठाएको थिएँ, ल ल म आत्तिएको छैन, म कुनै दिन म त्यहाँ जाने हैसियत बनाएर मात्रै आउँछु भाइ, त्यसै मात्रै गएर म पहिलो कुरा म लाइभ दोहोरी मैले धेरै गाउँदिनँ, गाउन आउँछ तर मलाई अर्काको आफूले गाउनभन्दा अरूले गाएकोमै बढी मजा लाग्छ मलाई होइन। तर अब मेरो जीवनको यो पहिलो हो यो अनुभव, यो लाइभ दोहोरी पनि मैले कहीँ स्टेजमा जहाँसुकै गएँ, म धेरै देशहरू पनि गएँ, विदेश पनि गएँ होइन। देश विदेशहरू जाँदाखेरि मैले लाइभ दोहोरी गाएको छैन, मैले आज यो पहिलो हो मेरो यो लाइभ दोहोरी पनि भँगेरीबाटै गाउने। सुरुमा बनाएको मैले सिर्जना गरेको गीत, यसको कहानी, यसको कथा अर्कै छ होइन। मैले सुरेशसँग लाल दरबार दोहोरी साँझमा भेट्नुहुँदाखेरि मैले स्टेजमा यस्तै गरी एकल गीत गाउँदाखेरि मैले गाएको थिएँ र उसलाई मन परेर रेकर्ड गरौँ भनेर हामीले टिप्स हुन्छ नि दोहोरी साँझमा पाएको टिप्सले कहिले 500, 1000, 200 गरेर हामीले 5000 एरेन्ज थियो त्यो बेलामा।
हजुर,
त्यो बेलामा त्यो एउटा ऐतिहासिक एउटा सुरुवातको गीत हो, एउटा सफल पनि भन्न चाहन्छु। मलाई तेजस रेग्मी एउटा लय बनाउने मान्छे हो भनेर चाहिँ मलाई एउटा परिचय ऊ बेलामा दिएको गीत हो। सुरेशले अत्यन्तै मिठो आवाजमा गाउनुभएको छ। बाई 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 माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, अब हाम्रो स्वर्गमा भेट होला, तयार भइछौ पराई के बन्नलाई पाइन अब मेरी हौ भन्नलाई।
लयहरू अलिकति भनिदिनुहोस् न, यति यति एउटा एउटा टुक्का।
अनि त्यसपछि त्यस्तै वर्ष बजारमा लिएर आएको सँगसँगै मेरो फेरि मेरो साङ्गीतिक जीवनमा एकैचोटि बिचमा ग्याप रहन्छ, एकैचोटि दुई दुईवटा गीत हिट हुन्छ, अब एकैचोटि दुई दुईवटा गीत हिट हुन्छ कि सुरुबाट आजसम्म त्यस्तै भएको छ।
हजुर,
त्यही वर्ष फेरि अर्को लय मेरो आदरणीय गुरु पनि भन्न चाहन्छु, गुरु नै हो उहाँ मेरो गुरु पुरुषोत्तम नेउपाने र
पुरुषोत्तम नेउपाने, जोरदार ताली पुरुषोत्तम नेउपाने।
रमेश विजी होइन, उहाँ
कस्तो पन्तजीलाई हृदयदेखि सम्मान।
पुरुषोत्तम दाईलाई मैले अझ भिन्नै तरिकाबाट हिजोदेखि आजसम्मको उसमा मैले हृदयदेखि नै गुरु मान्छु। उहाँसँग पनि एउटा सहकार्य गर्ने मौका मिलेको थियो सुरुमै। घाँसै राम्रो सिरु यो मायाको गुण मैले के गरेर तिरु भन्ने रमेश विजी दाईको शब्द, मेरो लय र पुरुषोत्तम दाई र देवी दिदीको आवाजमा रहेको गीत, त्यो पनि एक टुक्का गाउँछु। अब दाईको आवाजसँग म प्रयास गर्छु होइन, त्यसको लागि फेरि अब पुरुषोत्तम नेउपानेले जस्तै गीत गाएन भनेर गाली नगर्नु होला मलाई, किनकि यो धेरै धेरै दर्शक श्रोताले हेर्ने कार्यक्रम हो, पहिल्यै माफी माग्दा राम्रो होला भनेर। सानो तिमीले उपहार दिएको त्यही जीवन हो मैले जिएको, घाँसै राम्रो सिरो हे घाँसै राम्रो सिरो, त्यो मायाको गुण मैले के गरेर तिरो, उपहार दिएको यही जीवन हो मैले जिएको, घाँसै राम्रो सिरो, घाँसै राम्रो सिरो, यो मायालु गुण मैले के गरेर तिरो, घाँसै राम्रो सिरो, यो मायाको गुण मैले के गरेर तिरो।
अनि तपाईँलाई एकदम झ्याप्प आइहाल्ने अर्को
अर्को गीत मलाई अर्को अरू पनि छ, नाके हेर्दा थाहा हुने भन्ने एउटा बाहुनसँग सम्बन्धित रहेर बाहुनको नाक अलिकति लामो हुने होइन, आफू मेरो पनि अलि अलि मोटाएर गाला मोटाएर अलि नाक छोटो छोटो देखिन्छ, न गाउँसँग त लामो देखिन्थ्यो कि मेरो, त्यही भएर त्योसँग नि एउटा रमाइलो कमेडी गीत मेरो आदरणीय दिदी कला लम्सालसँग पनि मैले एउटा सहकार्य गर्ने मौका पाएको थिएँ, त्यो गीत पनि एक टुक्रा गाएर
कला लम्सालजीलाई पनि जोरदार।
सम्मान। अचेलका केटीहरूको आफ्नै हुन्छ पन, कता कता देखे जस्ती के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै पाहुने, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै पाहुने, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै पाहुने, नाकै हेर्दा थाहा हुने। घुम्पा घुम घुम भन्ने एउटा तिजको बेलामा विशेष गरी महिला दिदीबहिनीहरूको चाडबाड होइन, हुन त मलाई बढी महिला दिदीहरूले सपोर्ट गर्नुहुन्छ तिजमा, विशेष गरी मेरो धेरै गीत थुप्रै गीतहरू रेकर्ड हुन्छन् र यो पनि एउटा अनौठो किसिमबाट दिदीसँग सहकार्य गर्ने मौका मिलेको थियो। घुम्पा घुम घुम छैन के रे मातेको चढेको, ए छैन के रे मातेको चढेको, पिएन क्याम्पस पोखरा पढेको, घुम्पा घुम घुम ए नाच्नेले नाच माया गाउनेले गाऊ, बजाउनेले बजाऊ, घुम्पा घुम घुम बे गर्ने कोही छ छौ भने आऊ, म त घरको कान्छो छोरो हुँ, म त घरको कान्छो छोरो हुँ। गाउँघरमा नि सबैको जाति हुँ, गाउँघरमा नि सबैको जाति हुँ, नाम चलेको पण्डितको नाति हुँ, घुम्पा घुम घुम ए नाच्नेले नाच माया गाउनेले गाऊ, बजाउनेले बजाऊ, घुम्पा घुम घुम बे गर्ने कोही छ छौ भने आऊ, म त घरको कान्छो छोरो हुँ, म त घरको कान्छो छोरो हुँ। पिँडालु पनि एउटा मैले वास्तवमै म अस्ट्रेलिया गएर आउँदाखेरि मलाई एउटा साङ्गीतिक पीडा भएको थियो मलाई होइन, अलिकति कस्तो भन्दाखेरि अलिकति फ्रस्ट्रेसन टाइपको, हरेक कुराहरू हुन्छ नि, अब अग्रज कलाकारहरूसँग हिँड्यो अब त्यही किसिमको आफूले प्राप्त हुँदैन उहाँहरूसँग हिँड्दाखेरि। अनि त्यहाँदेखि मलाई एकदम अब हिट हुने कसरी हिट हुने होला, कसरी गीत सुपर एउटा गीत दिने होला, भनेर यो भँगेरी पिँडालु एकैचोटि एकै लगभग हप्ता दिनभित्रमा मैले निर्माण गरेको। मैले पिँडालु काट्दा खुर्कँदा नै मैले पिँडालु गीत निर्माण भएको हो।
हो।
त्यसपछि
ए पिँडालु तात्ता तात्तै तपाईँले
लाई एउटा छुट्टै किसिमको सफलताको एउटा यो पनि मैले सम्झाउनु पर्छ यसलाई होइन। पिँडालु गीत त्यो पनि एक टुक्का गाएर सुनाउँछु, त्यो दाईको अनुरोध विशेष गरी है।
एक टुक्का।
वनको काफल खाने चरी बनके गीत गाउँछ, ए वनको काफल खाने चरी बनके गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। ओ पिँडालु पिँडालु खुर्केर काटा यत्तिकै बोक्राले कोकाउला, बेलैमा होस गर सानो बेमानी मैसाले झुकाउला, पिँडालु खुर्केर काटा यत्तिकै बोक्राले कोकाउला, बेलैमा होस गर सानो बेमानी मैसाले झुकाउला, ए बेमानी मैसाले झुकाउला।
रिना बहिनी, तपाईँको के छ भाइ पानपाते ठुली त निकै छ नि, दर्शकलाई त्यो पानपाते ठुली को होला भन्ने लाग्यो होला, कसैले त देख्नु भएको पनि छैन नि तपाईँलाई।
हजुर, सुटिङमा त म गएको छु, थोरै मात्र छ हाम्रो, त्यही
हजुर त्यही त, अरू अरू पानपाते ठुली देखिन्छ त्यो भिजुअलमा, त्यस कारण त्यही पो हो कि भन्ने पनि लाग्छ। खास पानपाते ठुली को हो त?
मै होला होइन। मैले सम्झिनै पर्ने दाइहरू हुनुहुन्छ नवराज पन्त दाजुको शब्द,
एकदम अमेरिकामा हुनुहुन्छ नवराज पन्तजी, यति धेरै गीत सिर्जना गर्नुहुन्छ, उहाँलाई जोरदार तालीसहित सम्मान। नेपाल आउँदा नवराज पन्तजी तपाईँको लागि welcome, एकदम तपाईँलाई I love you.
अनि उहीँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, बागलुङकै खेमपुन दाईको लय, अनि रबिन लामिछाने दाजुले र मैले गाउने अवसर पाएका थियौँ। र अत्यन्तै टिकटकमा एकदमै सबैले मन पराउनु भएको।
त्यो रवि लामिछाने र तपाईँको गीतले टिकटकमा दुनियाँलाई आकर्षित गर्यो। ल एकचोटि अब फेरि हामी टिकटक बनाउँ।
हे न फुलको माली न सिउँदो खाली, घरबारे न मैकी, न वल्लो घाटा न पल्लो तिर, भएन केही कामै कि है सुपारे ठुला, के छ है सुपारे ठुला, पुरानो मायालाई नभुल, के छ है सुपारे ठुला, पुरानो मायालाई नभुल, के छ है सुपारे ठुला, पुरानो मायालाई नभुल, ए पुरानो मायालाई नभुल।
वास्तवमा तपाईँले सुपारे ठुला भन्दा त एकदम खबबु चञ्चल त आफैलाई सुपारे ठुलो भने जस्तो धन्नै आइसक्नु भएको थियो रोल्पादेखि होइन। नन्दु घरतीको टोली नै त्यस्तो जोसिलो छ। तपाईँको मुटु जोडेर बाटैमा भाइरस लगायतका अनगिन्ती गीत छन्। तपाईँलाई अर्को दिन बोलाएर राम्रोसँग हाम्रा छत्रसाईले गीत गाउँछु भन्नुभएको छ।
मेरो जोडी कहाँ हो कहाँ हरायो, मेरो जोडी कहाँ हो कहाँ हरायो, इन्द्रणीले आज भेट गरायो। मेरो जोडी कहाँ हो कहाँ हरायो, इन्द्रणीले आज भेट गरायो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे म त धरती सानो हौ जुन, म त धरती सानो हौ जुन,
कता कता डुलै छौरिना, हे कता कता डुलै छौरिना, बाँच्न पनि सक्यौ त म बिना। कता कता डुलै छौरिना, बाँच्न पनि सक्यौ त म बिना। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे के भनौँ र सबै छन् हेर, के भनौँ र सबै छन् हेर, रुन मन छ राजालाई झम्टेर। ए के भनौँ र सबै छन् हेर, रुन मन छ राजालाई झम्टेर। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
हे मेरो बिहे भइसक्यो के रे, मेरो बिहे भइसक्यो के रे, तिमीले पनि अब मन नफेरे। मेरो बिहे भइसक्यो के रे, तिमीले पनि अब मन नफेरे। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे कहिले टाढा हुम जस्तो भारै छ, कहिले टाढा हुम जस्तो भारै छ, यतै भएर गुड छोडी गाह्रै छ। ए कहिले टाढा हुम जस्तो भारै छ, त्यही भएर गुड छोडी गाह्रै छ। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिम्रो बाटो कुरेर बसे, तिम्रो बाटो कुरेर बसे, आइनौ तिमी कहाँ फसे कहाँ फसे। तिम्रो बाटो कुरेर बसे, आइनौ तिमी कहाँ फसे कहाँ फसे। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई गए भागेरी चारी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे बर्खा लाग्यो के भयो के भयो, आजै सुनायो सानोको बे भयो। ए बर्खा लाग्यो के भयो के भयो, आजै सुने सानोको बे भयो। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
म त हेर परष्ट बोल्छु, हे म त हेर परष्ट बोल्छु, सुन्दै जाऊ न वियोगको दिल खोल्छु। म त हेर परष्ट बोल्छु, सुन्दै जाऊ न वियोगको दिल खोल्छु। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, छोड्ने थिएन मन त रिना, हे तिमीलाई छोड्ने थिएन मन त, हे भोग्नै पर्ने भावीको लेखान्त। तिमीलाई छोड्ने थिएन मन त, भोग्नै पर्ने भावीको लेखान्त। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गयो अन्तै नयाँ फुल सारेर, ए म चरीलाई अल्पत्र पारेर। ए गयो अन्तै नयाँ फुल सारेर, म चरीलाई अल्पत्र पारेर। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए कहाँ गए भँगेरी चरी, ए तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
तिम्रो गल्ती सयमा सय, हे तिम्रो गल्ती सयमा सय, तिमी के को अल्पत्र म भए। तिम्रो गल्ती सयमा सय, तिमी के को अल्पत्र म भए। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे छुट्याउने छ नगर मासुले, हे छुट्याउने छ नगर मासुले, पोल्छ तिमीलाई रिनाको आँसु। ए छुट्याउने छ नगर मासुले, पोल्छ तिमीलाई रिनाको आँसुले। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रा आँसु जता नि बग्ने, हे तिम्रा आँसु जता नि बग्ने, हे मलाई भने कालले नलग्ने। तिम्रा आँसु जता नि बग्ने, मलाई भने कालले नलग्ने। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तिमीलाई उता लगनै जुरेको, ए तिमीलाई उता लगनै जुरेको, ए भत्किएको गुडमै छु कुरेको। ए तिमीलाई उता लगनै जुरेको, भत्किएको गुडमै छु कुरेको। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
थिए नि म तिम्रै भर परेको, थिए नि म तिम्रै भर परेको, तिम्रै रिसले अर्को बे गरेको। थिए नि म तिम्रै भर परेको, तिम्रै रिसले अर्को बे गरेको। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
फाइदा मैलाई छ घाटा, हे तिमीलाई फाइदा मैलाई छ घाटा, ए नहौ तिमी बिचल्ली मबाट। तिमीलाई फाइदा मैलाई छ घाटा, नहौ तिमी बिचल्ली मबाट। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे फक्रिरहन्छु ओइलेर झर्दिन, ए फक्रिरहन्छु ओइलेर झर्दिन, ए तिमीलाई छोडी अर्को बे गर्दिन। ए फक्रिरहन्छु ओइलेर झर्दिन, तिमीलाई छोडी अर्को बे गर्दिन। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
हे अर्को जुनी मायाका कुरा, हे अर्को जुनी मायाका कुरा, यो जुनीलाई के गर्न सक्छु र। अर्को जुनी मायाका कुरा, यो जुनीलाई के गर्न सक्छु र। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे यो जुनीमा तिम्रो साथ पाइएन, ए यो जुनीमा तिम्रो साथ पाइएन, भयो सानो अरू केही चाहिएन। ए यो जुनीमा तिम्रो साथ पाइएन, भयो सानो अरू केही चाहिएन। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
हे अर्को जुनी छ भन्ने सुनेछु, हे अर्को जुनी छ भन्ने सुनेछु, रहेछ भने म तिम्रो हुनेछु। अर्को जुनी छ भन्ने सुनेछु, रहेछ भने म तिम्रो हुनेछु। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिमी हाँस मै दुखी रुनी छु, ए तिमी हाँस मै दुखी रुनी छु, ए जहाँ छोड्यौ त्यही गुणमा हुने छु। ए तिमी हाँस मै दुखी रुनी छु, जहाँ छोड्यौ त्यही गुणमा हुने छु। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सनु कसरी। करोड क्लब नागेको उपलक्ष्यमा आज हामीले तेजस रेग्मी र रिना केसीलाई सम्मानसहित इन्द्रेणीमा निम्त्याएका छौँ। S3K इन्टरटेनमेन्टलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। सतीश अधिकारीजी जो एकदम प्रिय व्यक्तित्व हुनुहुन्छ, सबै सबै साथीभाइ जो जो इन्द्रेणीमा आबद्ध हुनुभयो तपाईँहरू सबैलाई मैले उत्तिकै सम्झेको छु। कुनै दिन सबै सबै चाहे दसैँ दिन काम गर्नुहोस्, तपाईँलाई पनि सम्झिने मेरो भित्री लक्ष्य छ। र तेजसजीले साँच्चै लाइभ दोहोरी पनि यस्तो खुङ्खार गाउनु हुँदो रहेछ, जोरदार ताली। तपाईँको गीतमा हाम्रो खबपु चञ्चलजीको र छत्रबहादुर साईको डान्स, यतापट्टि पम्फा थापाहरूको डान्सले त झनै राम्रो सुनमा सुगन्ध थप। रोल्पाली ग्रुपलाई जोरदार ताली। बुझ्नु मैले धेरै राम्रो सुनमा सुगन्ध छ।
बोलेर व्यक्त गर्ने शब्द नै छैन जस्तो लाग्छ मलाई। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्द्रेणी परिवार जसरी आज आफ्नो जहाँसम्म लाग्छ मलाई सुरुका दिनमा पनि तपाईँले आफ्नो परिवारलाई सोच्नु भएन, परिवारलाई नसोचिकन सबैलाई सोच्दै सोच्दै एउटा टिम सोच्नुभयो, अनि त्यसपछि आफ्नो एउटा कार्यक्रम एउटा टेलिभिजन सोच्नुभयो, हुँदै हुँदै आज देशको हरेक कुना कुना देशको चाहिँ नेपाली आम नेपाली जनताको चाहिँ दुःख सुख बुझ्नु भएको छ। तपाईँलाई सानो अर्थबाट सानो शब्दबाट मैले चाहिँ शुभकामना मैले बधाई दिएर मैले तपाईँको वर्णन गरेर कुनै किसिमको यो त्यो एकदम हल्का हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले जुन एउटा सामाजिक सेवा मलाई आज एउटा के लाग्यो भन्दाखेरि म आज झन्डै 8 बजेसम्म म यसरी बसेर अवलोकन गर्न पाएँ। हामी नेपाली समाजमा आफन्तीसँग एउटा कुनै काम गर्छु भन्दा ऋण माग्दाखेरि ऋण पाइँदैन, होइन, मैले पनि पाएको छैन, पाउँदिनँ, कसैले पाउँदैन। तर आज यहाँ पैसा दिनेको मान्छेहरूको त्यो दिनेको घुइँचो त्यो आज दिनदुखीलाई सेवा गर्नुको लागि ल कृष्णकर्णलाई यति यति यो यसको लागि यति यो फलानालाई यति भनेर आएको देख्दाखेरि मलाई वास्तवमै आज एउटा बागलुङको एउटा बागलुङे एउटा कृष्ण कणेलले आज एउटा नेपाली वास्तवमै कृष्ण एउटा भगवान् नै हुनुहुँदो रहेछ दाइ, एकदम खुसी लाग्यो। तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, भाइको तर्फबाट हुने कुराहरू मैले बोलेको छु। मेरो तर्फबाट यो इन्द्रेणीको लागि कसै कोही एउटा कसैलाई गीत बनाएर मेरो कल्याण हुन्छ भने, कसैलाई चाहिँ इन्द्रेणीको लागि गीत बनाएर कल्याण हुन्छ भने म आजीवन तपाईँको लागि म एकदम तत्पर छु। र मलाई पनि अब म पनि भर्खर एउटा साङ्गीतिक बजारमा झन्डै लागेको 12 वर्ष भयो होइन, तर आजसम्म मैले आफ्नो युट्युब च्यानल सुरु गरेको थिइनँ, अब म सुरु गरेको छु किनकि बाध्यता भयो एउटा कलाकार बाँच्नको लागि, अडिनको लागि, टिक्नको लागि र कला संस्कृतिलाई जोगाउन र यही क्षेत्रभित्र रहेर आफ्नो चाहिँ परिवार पाल्नको लागि, धान्नको लागि एउटा भनेर एउटा युट्युब च्यानलबाट सुरु गरेको छु। अब फेरि नयाँ तरिकाबाट TRC हजुर, त्यसलाई पनि एउटा सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला र त्यसमा पनि तपाईँको पनि मेन हात रहनेछ।
TR series YouTube channel,
मलाई एउटा भाइलाई कसरी माथि लैजाने, आज जुन एउटा यो स्थानमा ल्याएर यत्रो चाहिँ समाज सेवाका यहाँ विभिन्न किसिमका तह र तब्काका एकदम माननीय व्यक्तिहरू आउनु भएको छ, त्योमा पनि म एउटा सानो कलाकारलाई आज एउटा स्थान दिनु भनेको मेरो लागि एउटा एकदम जिम्मेवार हो। मैले यो जिम्मेवार पुरा गर्नेछु र सधैँ इन्द्रेणीको लागि, सधैँ कृष्ण कणेलको लागि, सधैँ इन्द्रेणी परिवारको लागि म तेजस रेग्मी सधैँ पनि त म तपाईँहरूको पक्षमा आउनेछु, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। तेजस रेग्मीले भनिसक्नु भएको छ हाम्रा धेरै बाल कलाकार आउँछन्, धेरै कलाकार हुन्छन्। हामी 2 वर्षभित्र त रेकर्डिङ स्टुडियोको पनि अभ्यासमा छौँ, जो 1 रुपियाँ पनि कसैले लगानी नगरिकन कलाकार सिर्जना गरे भने हामी व्यवस्थापन गरिदिने। हाम्रा भाइहरू म्युजिसियन खतरा खतरा हुनुहुन्छ, उहाँहरूले सिक्दै जानुहुनेछ। रिनाजी जाँदा जाँदै के भन्नुहुन्छ? आमासँगै आउनु भएको छ।
फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु। देश विदेशबाट इन्द्रेणीलाई धेरै माया गरेर हेर्दै हुनुहुने दर्शकहरूलाई सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका अहिलेको नयाँ पुस्ता पनि भन्नुपर्छ। भर्खरै लगभग 2 वर्ष भयो यो क्षेत्रमा गीत गाउँछु केही गर्छु भनेर यहाँसम्म आएको छु र भँगेरी चरीलाई जस्तै अरू गीतहरूलाई पनि माया गरिदिनु हुनेछ। अनि हाम्रो तेजस दाईले मिठो लय शब्द बनाउनु भएको छ। अब हाम्रो भोलि नै रिलिज हुन्छ होला सायद। भँगेरी उडेको किन मलाई भन अरूलाई भन्दिनँ, दाइले र मैले गाएका छौँ। भँगेरी चरीलाई जस्तै माया गरिदिनु होला, सम्पूर्णमा यही आशा अपेक्षा गर्न चाहन्छु। गीत सङ्गीत जोगाउनुपर्छ, नजानेकोलाई सिकाउनुपर्छ, एकदमै त्यही भन्न चाहन्छु। खासै त्यस्तै बोल्न आउँदैन, दाइले धेरै कुरा भनिसक्नु भएको छ र मसँग मम्मी आउनुभएको छ, मेरो नानी मेरो छोरी पनि आएको छ, अनि मेरो दाइ प्रिय दाइ हुनुहुन्छ कृष्ण केसी दाइ युकेबाट आउनुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई, अहिलेसम्म मलाई साथ दिनुभएको छ। अहिलेसम्म हामीलाई भँगेरी चरी दोहोरी गाउँदा गाउँदै पनि धेरै सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि अझ धेरै राम्रा गीतहरू गाउन पाऊँ, तेजस रेग्मी दाईका लय शब्द जस्तै अरूका पनि गीत गाउन पाऊँ भन्न चाहन्छु। छिट्टै बजारमा आउँदैछन् हाम्रा शिव हमाल दाईको गीत पनि मैले गाएको छु दुईवटा, कुलेन्द्र विक दाईले मैले, राजु केसी दाईले मैले, छिट्टै 2-4 दिन पछाडि बजारमा आउँछन्। सबैलाई भन्दै धन्यवाद दिन चाहन्छु।
नमस्कार, कस्तो लाग्यो आज इन्द्राणी हेर्नुहुन्थ्यो?
हजुर नमस्कार। मलाई राम्रो लाग्छ। म त कति हो कति हेर्छु इन्टरनेटमा, राति 1 बजीसम्म हेर्छु। अहिले पनि म हेर्थेँ, अझ नानीले गाउनु लगाबाट नानीको पनि हेर्छु, सबैजनाको हेर्छु म।
के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
के भनौँ अब नानीले गाउँछिन्, म खुसी छु, त्यही हो, अरू त म के जान्छु।
तेजसलाई यति नजिकबाट हेर्नु भएको थियो कि नै अस्ति नै?
हेरेको किन नहेर्ने, मैले कति हेर्छु।
यो अघि गीत गाएको गीतैमा सीमित हो है। तपाईँले गाउनुहुन्थ्यो कि नै कहिले? छोरी त यस्तो राम्रो गाउने हुनुहुन्छ, कहिले गाउनु?
मैले त गाउन्न,
जाँतो पिन्दा नि गाउनु भएन, भैँसी हेर्न जाँदा नि गाउनु भएन।
अँ, मैले जाँतो नि पिसिनँ, भैँसी नि हेरिएन। म ठुलो हुने बेला झाँतो ढिकी थिएन मेलाई त।
अनि आमाले गाएको गीत कुन मनपर्छ?
भगेरी चरी।
गाउनुहोस् त अलिकति।
चुरा पोते सिन्दुरको जालमा फसिहाल दुईजना यो सालमा। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
धेरै धन्यवाद छ। संसारभरिबाट कार्यक्रम हेर्नुभएका तपाईँ दर्शकमा युवराज चौलागाई, श्रीराम अधिकारी, क्यामेरामा दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, विवेक ओली, जीवन टन्डन, दिपेन देवा, कुशल कणेल, मन्जु कणेल, त्यसै गरी दिलीप खड्का, दीपक केसीहरू, सबै सबै प्रविधिका साथीहरू, व्यवस्थापक भक्त देवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना अनि हाम्रा सबै इन्द्रेणीका टिम छत्रसाईहरू लगायत सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यो कार्यक्रम कस्तो लाग्यो, अझ इन्द्रेणी व्यवस्थित हुनका लागि र इन्द्रेणीले सबै कलाकारलाई समेट्नका लागि के के गर्नु पर्ला, यो कुरा तपाईँहरूले सुझाव र सल्लाह 9841489835 मा दिनुहोला भन्दै रिना केसी र हाम्रो तेजस रेग्मीको यो साङ्गीतिक जोडी भँगेरी उडेकी किन मलाई भन अरूलाई भन्दिन, हेर्नुहोस् यस्तो गीतलाई धेरै सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र विश्वव्यापी बनाइदिनु होला। यो गीतलाई हामी पनि म्याक्सिमम् गाउने छौँ है।